आदरणीय श्रोताहरू, आज हामी वैदिक संस्कारको गरिमाका सम्बन्धमा एकछिन चर्चा गरौँ। तपाईँ हामीले गर्नुपर्ने संस्कार कतिको गरेका छौँ भन्ने सम्बन्धमा एकछिन हामी चर्चा गरौँ। अहिले धेरै संस्कारहरू लोप भइरहेको अवस्थामा हाम्रो वैदिक संस्कार कस्तो छ त? संस्कृतस्य हि दान्तस्य नियतस्य यतात्मनः प्रागस्य अनन्तरा सिद्धि रिहलोके परत्र च भनेर महाभारतको शान्ति पर्वमा उल्लेख गरिएको छ। जसको वैदिक संस्कार विधिवत सम्पन्न भएका छन्, जो नियमपूर्वक बसेर मन र इन्द्रियमाथि जसले विजय प्राप्त गरिसकेका छन्, त्यस्ता विज्ञ पुरुषका लागि यो लोक र परलोकमा कतै पनि सिद्धि प्राप्त हुन्छ, धेरै बेर लाग्दैन भनिएको छ कहीँ पनि। त संस्कारको सहज सरल सूक्ष्म अर्थ हो शुद्धि, परिमार्जन तथा उत्थानका लागि यथार्थ क्षमता प्राप्त गर्ने क्रिया हो। संस्कारद्वारा चेतन र अचेतन दुईटै आफ्नो पूर्ण रूपमा विकसित भएर मूल्यवान बन्दछ। खानीबाट निक्लेको फलामको डल्लो जब यन्त्रबाट संस्कृत भएर बाहिर आउँदछ, व्यवहारमा त्यसको उपयोगिता मूल्य दुईटै पहिलेको भन्दा बढी हुन्छ। यसको अनुभव साधारण बुद्धि सम्पन्न तपाईँ हामी सबैले गर्न सक्दछौँ। यसै गरी मानव सुसंस्कृत भइसकेपछि त्यसको गौरव बढ्दछ। सनातन धर्ममा प्राणी गर्भदेखि लिएर मृत्यु पश्चात पनि शुभ संस्कारले प्रभावित भएको हुन्छ र आगामी जीवनमा पनि प्रभाव त्यसको देखिन्छ। यसका अनेक प्रमाण वैदिक धर्मग्रन्थमा प्राप्त हुन्छ। महर्षि व्यास, मुनिराज नारद, महर्षि अगस्त्य, महाभागवत प्रहलाद आदिको जीवनमा शुभ संस्कारको प्रभाव स्पष्ट रूपले देखिन्छ। विश्वका प्राय हरेक धर्म जातिमा प्राणीको उत्थानका लागि संस्कार सम्पन्न गरिन्छ, तर त्यसको रूप एक अर्काबाट भिन्न देखिन्छ, भिन्न हुन्छ। पूर्व र पश्चिमको संस्कार अलग अलग छ, जसअनुसार उनीहरूको जीवन लक्ष्यको प्राप्तिको पथ पनि अलग छ। वैदिक सनातन धर्ममा संस्कारको विशेष महत्त्व छ। यसै कारणले संस्कार अनिवार्य रूपले उचित समयमा सम्पन्न गराउने विधान छ। रामचरित मानसमा एउटा प्रसङ्ग छ संस्कारका सम्बन्धमा। नान्दी मुख श्राद्ध करी जात कर्म सब किन्ह, हटक धेनु वसन मने नृप विग्रह विप्रन्न कह दिन, करण वेद उपवीत बिहा संग संग सब भए उछा। त सनातन धर्म पृथ्वीका सबै धर्मभन्दा प्राचीन धर्म हो। विश्वका सारा धर्म सनातन धर्मकै अङ्ग हो। यसमा जुन मानवीय संस्कार छ त्यो ज्यादै प्राचीन र विशेष मूल्यवान छ। सनातन धर्ममा प्राणी गर्भदेखि लिएर अनेक जन्मसम्मको संस्कार श्रृङ्खलामा बाँधिएको हुन्छ। यसको समापन, उत्थान, पतन अन्त भूमिमै हुन्छ। यसको उन्नति अवनति संस्कारको शुभ र अशुभ रूपमा प्रभावित हुन्छ। यसको सङ्केत वैदिक धर्म ग्रन्थमा पाइन्छ। सूक्ष्म बुद्धिले विचार गर्दा संस्कारको श्रृङ्खलाका रूप स्पष्ट रूपमा बुझ्न सकिन्छ, जसद्वारा मानवले आफ्नो सहज स्वरूपलाई प्राप्त गरेर अक्षय आनन्दमा निमग्न भएर कृतार्थ हुन्छ। योनि मन्ये प्रपद्यन्ते शरीरत्वाय देहिनः स्थाणु मन्येनुसमयन्ति यथा कर्म यथा श्रुतम भनेर कठोपनिषदमा भनिएको छ। जसको जस्तो कर्म हुन्छ, शास्त्र आदिको श्रवणद्वारा जसको जस्तो भाव प्राप्त हुन्छ जसलाई, त्यसै अनुसार शरीर धारण गर्नका लागि धेरै नै जीवात्मा त अनेक प्रकारको जङ्गम योनिलाई प्राप्त गर्दछन् अनि कतिपय स्थावर भावलाई प्राप्त हुन्छन्। संस्कारका अमूल्य रूपको प्रभाव यी मन्त्रमा राखिएको छ, जसको क्षमता विश्व साहित्यमा प्राप्त गर्न सकिँदैन। भगवद् गीतामा पनि संस्कारको गौरव ज्यादै मूल्यवान बताइएको छ। यसलाई पढ्दा तपाईँ हामीले सहज रूपमा बुझ्न सक्दछौँ। बहूनां जन्मनामन्ते ज्ञानवान मां प्रपद्यते वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभः। प्राप्त बहुत जन्म अर्थात् धेरै जन्म अनन्तर अन्तिम जन्ममा तत्त्वज्ञानलाई प्राप्त पुरुष सबै कुरो वासुदेव नै हो भन्ने यस्तो कुरो बुझेर मलाई भजन गर्दछ र त्यस्ता महात्माहरू ज्यादै दुर्लभ हुन्छ। शुभ संस्कारको विकास मानव मनमा बिस्तारै बिस्तारै पर्दछ।
अन्तिममा त्यो पूर्णतालाई प्राप्त गरेर शान्त हुन्छ, जहाँ सबै प्रकारको दुःखको अन्त हुन्छ। जो प्राणी ईश्वरको कृपाबाट सनातन वैदिक संस्कारबाट संस्कृत भएको छ, त्यो विश्वको कल्याणको भावनाले आफ्नो कर्तव्य पथमा लागेर विश्वबन्धुत्वको भावले सबैको हित चिन्तनको अभिलाषा गर्दछ। सबै आसक्तिबाट रहित भएर ईश्वरको चरणमा अनुराग राख्दछ। सबैमा आफ्नो इष्टको दर्शन गर्दछ र त्यसको कुनै पनि व्यक्तिसँग कुनै विरोध हुँदैन। उमाजे राम चरण रत विगत काम मद क्रोध, निज प्रभुमय देखहि जगत केही सन करहि विरोध। रामचरित मानसमा उल्लेख गरिएको छ। बुद्धिमान माता पिताद्वारा बाल्य अवस्थामा जसको उचित संस्कार गरिएको छ, त्यो बालक कुल, जाति, धर्म र देशको नामलाई उच्च बनाउँदछ। आफ्नो कर्तव्यलाई समुचित निर्वाह गर्दै आफ्नो जीवन व्यतीत गर्दछ। सामान्यतः प्राणी कुनै जाति धर्ममा पैदा हुँदा ऊँच नीच हुँदैन। त्यो त आफ्नो राम्रो नराम्रो क्रियाकलाप, आचरण आदिले नै महान र क्षुद्र बन्दछ। वन्दनीय हुने अथवा निन्दनीय बन्ने हो, यो संस्कारकै then हो। उचित संस्कारले नै मानवको जीवन यात्रामा सफलतापूर्वक लक्ष्यलाई प्राप्ति गराउन सक्दछ। सदाचारवान व्यक्ति संसारमा सुख समृद्धिकै सृष्टि गरेर धन्य बन्दछन्। सदाचार परम धर्म हो भनेर वशिष्ठ स्मृतिमा उल्लेख गरिएको छ। आचारः परमो धर्मः सर्वेषामिति निश्चयः, हीन आचार परितात्मा प्रेत्य चेह विनश्यति। आचार नै सबैको परम धर्म हो, यो निश्चित हो। जो हीन आचरण भएका छन् ती संसारमा पनि नष्ट हुन्छन् र मरेर परलोकमा पनि कल्याण हुँदैन। संस्कारको उचित प्रवेश नै मानिसको उत्थान र पतनको मार्गलाई प्रशस्त गर्दछ। जीवनमा कुसंस्कार र सुसंस्कारको प्रवेशद्वारा नै व्यक्ति वन्दनीय र निन्दनीय बन्दछ। संस्कारको गौरव ज्यादै महत्त्वपूर्ण छ, असीम छ। हीन आचरण भएका कुसंस्कारीको उद्धार हुन ज्यादै कठिन छ भनिएको छ। नैनम तपांसि न ब्रह्म नाग्निहोत्रम न दक्षिणाः हीनाचारमितो भ्रष्टम तारयन्ति कथञ्चन। हीन आचरण भएका व्यक्तिलाई तपस्या, वेद, अग्निहोत्र र दक्षिणा कुनै पनि प्रकारले त्यसलाई तार्न सक्दैन। यसका विपरीत श्रद्धालु र असूया दोषबाट रहित सत्संस्कार सम्पन्न व्यक्ति सदाचारद्वारा 100 वर्षसम्म बाँच्दछ र आफ्नो जीवन लक्ष्यलाई प्राप्त गरेर धन्य बन्दछ। सर्वलक्षणहीनोपि यः सदाचारवान् नरः श्रद्दधानो न सूयस्य शतं वर्षाणि जीवति। यो मनुस्मृतिको प्रसङ्ग हो। यो सबै संस्कारको महत्त्वलाई नै प्रबल पक्ष यसले सिद्ध गर्दछ। मानव जीवनको चरम उत्कर्ष स्वरूपलाई प्राप्त गर्नका लागि नै हामीलाई यो देव दुर्लभ मानव शरीर प्राप्त भएको छ, जसको महिमा प्रातस्मरणीय सन्त शिरोमणि तुलसीदासले रामचरित मानसमा गर्नुभएको छ। बडे भाग मानुष तनु पावा, सुर दुर्लभ शव ग्रन्थ गावा। यसरी हामीलाई यो अमूल्य शरीर प्राप्त भएको छ। यसलाई तपाईँ हामीले कसरी उपयोग गरिरहेका छौँ? मानव जीवन प्राप्त गरेर आफूलाई अझ अमर बनाउनका लागि प्राप्त भएको हो। त्यो लक्ष्य प्राप्त गर्न सक्यौँ भने धन्य भयो, अन्यथा त्यो अनर्थ भयो। श्रुतिमा भनिएको छ, इह चेद वेदि दत्त सत्यमस्ति नहि चेदिहा वेदिन महती विनष्टिः भूतेषु भूतेषु विचित्रधीराः प्रत्यास्मान् लोका दमृता भवन्ति। अर्थात् यदि यो मानव शरीरमै ब्रह्मलाई यदि चिन्ने हो भने, चिन्न सकियो भने बडा राम्रो हो। यदि यो शरीर हुँदाहुँदै ब्रह्मलाई जान्न सकिएन भने अनर्थ हुन्छ। यो सोचेर बुद्धिमान व्यक्तिहरू प्राणी प्राणीमा परब्रह्म पुरुषोत्तमको स्वरूप भन्ने बुझेर अनि यो लोकबाट जाँदा पनि अमर भएर जान्छ। जेही जाने जग जाई हेराई, जागे जथा सपन भ्रम जाई। त्यसकारण आत्मारामलाई जान्नुहोस्, अनि मात्र सबै दुःखको अन्त हुन्छ, अन्यथा हुँदैन।
त्यो प्रभु नै अन्तरात्मामा हुनुहुन्छ, अन्तरात्मा हो। त्यसैको प्राप्ति नै मानव शरीरको लक्ष्य हो। यो लक्ष्यलाई प्राप्त गर्नेको लागि क्षमता प्राप्तिका लागि सनातन धर्ममा संस्कारद्वारा मानव प्राणीलाई दिशा ज्ञान दिइएको छ। त्यो कतिको गरिरहेका छौँ त? आदरणीय श्रोताहरू, हाम्रा शास्त्रहरूले, सन्त महात्माहरूले भन्नुभयो कि स्वरूपलाई जान तिमी को हो? स्वरूपको प्राप्तिमा यी सबै सार्थक छ। यो बुझेर श्रुतिको महान लाभप्रद उपदेशलाई पालना गरौँ। सबैजना तपाईँ हामी लागौँ, आफूलाई जानौँ र अमृतपान गरेर अमर बनौँ। एको वशी सर्वभूतान्तरात्मा एकं रूपं बहुधा यः करोति तमात्मस्थं येनु पश्यन्ति धीरा तेषां सुखं शाश्वतं नैतरेषाम्। अर्थात् जो सबै प्राणीहरूको अन्तर्यामी हुनुहुन्छ, अद्वितीय हुनुहुन्छ, सबैलाई वशमा राख्ने भएका परमात्मा स्वयं आफू नै एउटै रूपलाई धेरै प्रकारले बनाउनु भएको छ आफ्नो एउटा रूपलाई, र त्यसलाई आफूभित्र रहने भएको परमात्मालाई जो ज्ञानी पुरुष निरन्तर हेरिरहन्छन् त्यस्ता व्यक्तिलाई नै सदैव अटल रहने भएको परम आनन्द स्वरूप वास्तविक सुख प्राप्त हुन्छ, अरूलाई प्राप्त हुन सक्दैन, सम्भव छैन भनेर बताइएको छ। भने संस्कार किन गर्ने त भन्ने अहिले धेरै व्यक्तिहरूको भनाइ पनि हामीले सुन्ने गरेका छौँ र धेरै संस्कारहरू हाम्रा लोप भइरहेको अवस्थामा संस्कारको महत्त्व के हो त, किन गर्नुपर्ने रहेछ त, धेरै श्रोताहरूको जिज्ञासा पनि रहेको हुँदा यस्ता संस्कारको महत्त्व बताउने क्रममा हामी छौँ। भने संस्कारबाट के हुन्छ, शुभ संस्कारबाट भने यस्तो बुद्धि बन्दछ, शुभ कर्मको दृढता त्यसलाई प्राप्त हुन्छ। यसकारण राम्रो संस्कार बन्न सकोस् यसका लागि सदैव प्रयत्नशील हुनुपर्दछ। संस्कारको अर्थ के हो भन्दा शुद्ध गर्नु, सफा गर्नु, चम्काउनु, भित्री रूपलाई प्रकाशित गर्नु। संस्कारको विशेष उद्देश्य मानसिक र आध्यात्मिक परिशुद्धिसँग छ। जुन व्यक्तिको संस्कार गरिन्छ त्यसको मन र आत्मामा राम्रो प्रभाव पर्दछ। जब हामी कुनै पनि व्यक्तिको सम्बन्धमा यो कुरो भन्दछौँ कि त्यो मानिस सुसंस्कृत छ अथवा त्यसका संस्कारहरू बडा राम्रा छन्, त त्यसबेला हाम्रो आशय त्यो व्यक्तिको बाहिरी कुरा अथवा व्यवहारसँग त्यति हुँदैन जति कि त्यसको सद्भावना, सच्चरित्रता, मन र आत्माको पवित्रताबाट हुन्छ, जसको प्रेरणाबाट त्यो व्यक्ति सत्कार्य गर्दछ र आफ्नो सद्गुणको परिचय प्रदान गर्दछ, दिन्छ। संस्कृति हाम्रो आन्तरिक गुणको समूह हो, त्यो प्रेरक शक्ति हो, हाम्रो सामाजिक व्यवहारलाई निश्चित गर्दछ, हाम्रो साहित्यको निर्माण गर्दछ। संस्कृतिले हामीलाई भन्दछ, बताउँदछ कि हामीले आफ्नो सूक्ष्म चित्तवृत्तिहरूलाई कति विकास गर्न सकेका छौँ र पशु जीवनबाट कति माथि उठ्न सकेका छौँ। बडा विचारणीय छ, मननीय प्रसङ्ग छ आदरणीय श्रोता। ममता प्राणी मात्रको स्वाभाविक गुण हो, तर एउटा व्यक्तिको ममताले त्यसलाई आफ्नो परिवारसम्म उसको सीमित रहेको हुन्छ। अर्थात् तपाईँ हाम्रो माया ममता भनेको आफ्नो परिवारसम्म रहेको हुन्छ। अरूको परिवारसँग बाहिरका पनि दुखी बालक अथवा व्यक्तिसम्म पुग्दछ आफ्नो परिवारबाट। र तेस्रो ममता आफ्नो शत्रुसँग पनि सद्व्यवहार गर्नका लागि प्रेरित गर्दछ। यसबाट अवश्य नै पहिलोभन्दा दोस्रो, दोस्रोभन्दा तेस्रो व्यक्ति बढी सुसंस्कृत भएको मान्न सकिन्छ। अर्थात् तपाईँ हामीले बुझ्यौँ होला, ममता एउटा आफ्नो परिवारसम्म सीमित रहेको हुन्छ। दोस्रो अरूको बालकलाई देख्दा पनि बाल्य अवस्था त्यस्तो अवस्था हो जुन बालकलाई हेर्दा सबैलाई माया लाग्दछ। तेस्रो ममता आफ्नो शत्रुसँग पनि सद्व्यवहार जसले गर्दछ त्यो बढी सुसंस्कृत भएको मानिन्छ। संस्कृत व्यक्तिले शिक्षा, साहित्य, कला, कौशल आदिको उपेक्षा गर्दैन। त्यसले आफ्नो व्यक्तिगत इच्छाको पूर्ति अथवा ख्यातिको साधनका रूपमा पनि उसले आफूलाई हेर्दैन। त्यस्ता व्यक्तिका लागि त यी चिजहरू, त्यसको धन आदि जसरी रहेको छ समाजको हित अथवा सुखका लागि साधन मात्र बन्दछ। साधारण व्यक्ति पनि संस्कृत व्यक्ति त्यस्ता व्यक्तिलाई भन्न सकिन्छ यदि त्यसमा सहानुभूति छ, उदारता छ, प्रेम छ, परोपकारको भावना छ।
यी भावनाहरू विकास भएको छ भने यदि त्यो व्यक्ति अरूका लागि कष्ट निवारण गर्नका लागि स्वयं दुःख गर्नका लागि तयार हुन्छ, त्यसको हृदय मानव सेवाका लागि बेचैन भएको छ र त्यो प्राणीहरूमा सबैलाई आफ्नो आत्माको अनुभव गर्दछ। हाम्रो यो संस्कृति मानव संस्कृति हो। त्यसकारण तपाईँ हामीले के गर्नुपर्दछ? त्यसको विकास र प्रचार प्रसारमा मानवतालाई उच्च उठाउनमा बढीभन्दा बढी योगदान दिएर आफ्नो जीवनलाई सफल बनाऊ। आजका युवावर्गहरू जो आधुनिक बन्नका लागि होडमा लागेका छन्, दूषित वातावरणबाट ग्रस्त पाश्चात्य जीवनशैलीलाई अन्धानुकरण गरेर दौडिरहेका छन्, व्यस्त छन्, त्यस्ता व्यक्तिका लागि सबैभन्दा पहिले यो आवश्यक छ कि जीवनमा संस्कारको आवश्यकतालाई बुझोस्, दैनिक जीवनमा नियमितता ल्याओस्, व्यवहारमा सद्गुणहरूको समावेश गरोस्। भगवान रामको जीवन कति आदर्शमय थियो। तुलसीदासले रामचरित मानसमा लेख्नु भएको छ, प्रातःकाल उठिकै रघुनाथ मातु पिता गुरु नावही माथ। बालकले आफ्नो जन्मका साथ दुई प्रकारको संस्कार लिएर आउँदछ। एउटा संस्कार ती हुन्छन् जसलाई आफ्नो जीवनमा आफ्नो जन्म जन्मान्तरसँग सम्बन्धित हुन्छ, जन्म जन्मान्तरबाट ल्याएको हुन्छ। अर्को जसलाई आफ्नो माता पिताको वंश परम्पराका रूपमा प्राप्त गर्दछ। यी संस्कार राम्रो नराम्रो दुई प्रकारकै हुन सक्दछ। त्यस्तो संस्कार त्यस्तो हुन्छ जसलाई बालक जन्मेपछि आफ्नो वातावरणले प्राप्त गर्दछ। बालकले आफ्नो परिवारमा जस्तो नित्य देख्दछ, अर्थात् घरमा जे जस्तो अवस्थालाई नित्य हेर्दछ, जुन कार्य त्यसका अभिभावकहरूले गर्दछन् त्यो बालकले पनि प्रायः त्यस्तै गर्न थाल्दछ। यदि बालकले यो कुरो देख्दछ कि परिवारका सबै व्यक्तिहरू राति धेरै ढिलो सुत्दछन्, बिहान धेरै बेरसम्म सुत्दछन् भने अब त्यस्तै हो देखेपछि ऊ पनि त्यस्तै हुन थाल्दछ। यदि परिवारका व्यक्तिहरू बिहानै उठ्दछन् भने बालक पनि चाँडै उठ्दछ। जुन परिवारमा बिहान उठ्ने बित्तिकै ननुहाइकन चिया पिउने परम्परा छ भने त्यो परिवारको बालकले पनि यही कुरो देख्दछ र यही कुरो सिक्दछ, बानी लाग्दछ। तर जसका परिवारका व्यक्तिहरू उठिसकेपछि पहिले नित्य कर्म आदि गर्दछन् भने बालकले पनि त्यसैको अनुकरण गर्दछ। उदाहरणका रूपमा यसरी बुझ्न सकिन्छ कि एउटा फोटोग्राफरको मनमा विचार आयो कि उसले आफ्नो स्टुडियोमा एउटा सुन्दर सुसंस्कृत बालकको फोटो लगाउने विचार आयो। अनेक गाउँ सहरमा घुमिसकेपछि उसले एउटा गाउँमा एउटा 10 वर्षको बालक उसलाई राम्रो लाग्यो। उसले उसका मातापितासँग सोधेर त्यसको फोटो खिच्यो र आफ्नो स्टुडियोमा लगायो। 2 दशकपछि त्यसका मनमा विचार आयो कि संसारका सबैभन्दा कुरूप व्यक्तिको चित्र पनि सङ्ग्रह गर्नु पर्यो र स्टुडियोमा लगाउनु पर्यो भन्ने लाग्यो उसको मनमा। यसका लागि उसले सबैभन्दा पहिले जेलमा गएर अपराधीसँग भेट गर्नु पर्यो। जो व्यक्ति हत्या त्यसैगरी अन्य कुकृत्यको परिणामस्वरूप जेलमा बसिरहेको थियो। फलस्वरूप एउटा यस्तो जेलमा पुग्यो, त्यहाँ उसले धेरै युवकलाई देख्यो जो समयभन्दा पहिले नै प्रौढ र कुरूप देखिरहेका थिए। त्यो दुर्गन्धयुक्त परिस्थितिमा बसेको थियो। फोटोग्राफरले सोच्यो यसबाट कुरूप र विभत्स व्यक्ति अर्थात् योभन्दा अरू कोही छैन भन्ने, हुन सक्दैन भन्ने लाग्यो र उसले फोटो खिच्न चाह्यो। फोटो खिच्नुको उद्देश्य बुझेर त्यो व्यक्ति रुन थाल्यो। किन रोयो भनेर सोद्धा त्यो व्यक्तिले भन्यो कि जब त्यो 10 वर्षको बालक थियो त्यसबेला एउटा फोटोग्राफरले त्यसको फोटो खिचेर लिएर गएको थियो। त्यो ज्यादै सुन्दर सुसंस्कृत देखिन्थ्यो, तर पछि म आफ्नो घरको कुसंस्कार कुसङ्गतिको प्रभावले बाटो बिराएँ, भट्केँ। उच्छृङ्खल जीवनका कारण ममा सबै प्रकारका दुर्गुणहरू आए। केही वर्षपछि नै बालकले मलाई देखेर अर्थात् बालकहरू मलाई देखेर डराउन थाले र म समाजमा घृणाको दृष्टिले हेरिन थालेँ। परिणामस्वरूप प्रत्येक दिन झगडा गर्ने, चोरी गर्ने मेरो नियम बन्यो र आज म यो अवस्थामा बसिरहेको छु। मेरो बालक अवस्थाको कुसंस्कारले नै मेरो यो अवस्था आयो। मलाई लाग्दछ कि बालकलाई संस्कारित गर्नमा माता पिताको अहम भूमिका रहन्छ। यो कुरो सुनेर फोटोग्राफर आश्चर्यचकित भयो कि कर्तव्य विमूढ भएर फोटो नखिचिकन फर्केर आयो। यो प्रसङ्गबाट तपाईँ हामीले बुझ्यौँ होला।
यसकारण बालकलाई संस्कारित गर्नका लागि अभिभावकले विशेष ध्यान दिनुपर्दछ। होइन भने युवा पिँढी विलासिताको जीवन बाँच्न नै मन पराउँदछन्। परिश्रम नगरिकन चाँडै पैसा कसरी कमाउने होला भन्ने सोच्न थाल्दछन्। आज हरेक युवाको दिमागमा यही कुरो रहेको छ। हाम्रा बालक त्यसबेला संस्कारित हुन सक्दछन् जबकि तपाईँ हामी स्वयं संस्कारित हुनेछौँ। आमा नै बालकको पहिलो गुरु हो। यसकारण विशेष रूपमा आमाहरूद्वारा बालकलाई संस्कारित गर्नुपर्दछ। घरभन्दा बाहिर बालकलाई संस्कारित गर्नका लागि विद्यालयहरू रहेका छन्। गुरु र पाठ्यपुस्तकको पनि धेरै महत्त्व छ। यी तिनैद्वारा पनि बालकको उत्तम संस्कार तिनीहरूलाई गर्न सकिन्छ, प्रदान गर्न सकिन्छ भने भावी पिँढीका लागि मनसा वाचा कर्मणा सशक्त बनाउनका लागि सुरुदेखि नै विद्यालयमा नैतिक शिक्षाको अध्यापन अनिवार्य हुनुपर्दछ। तर विडम्बना, अहिले विद्यालयमा नैतिक शिक्षा भएको देखिँदैन। त्यसकारण तपाईँ हाम्रो भनाइ माग के हो भने शिक्षामा नैतिक शिक्षा हुनै पर्दछ। बाल्य अवस्थादेखि नै त्यसको अध्ययन गरायौँ भने त्यसको प्रभाव पर्दछ र समाज राष्ट्र समुन्नत बन्न सक्दछ। सबैभन्दा ठुलो शिक्षा हो। समाजका प्रत्येक घटकलाई यस कार्यमा आफ्नो सहभागिता जनाउनका लागि आफ्नो पूर्ण सहयोग प्रदान गर्नुपर्दछ। अनि मात्र तपाईँ हामीले हाम्रो समाज एवं देशको उत्थान गर्न सक्दछौँ। तपाईँ हामी सबैले चाहेको त्यही हो। त्यसका लागि प्रयत्न गरौँ भन्दै आजलाई यो प्रसङ्ग यति